नमस्कार, नीति 365मा यहाँहरूलाई हार्दिक स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले चैत्र 13 गते प्रधानमन्त्रीको शपथ लिने भएका छन्। शुक्रबार मध्याह्न 12:34 बजे प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ लिने साइत तय भएको छ। प्रधानमन्त्रीको शपथ कार्यक्रममा 7वटा शङ्खबाट शङ्खनाद गरिनेछ। रासोपा महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार 108 जना बटुकले स्वस्ति वाचन गर्ने र 16 जना भिक्षुबाट अष्टमङ्गल पाठ गर्ने कार्यक्रम तय भएको छ। प्रधानमन्त्रीको शपथ लिएपछि बालेन 2:15 बजे सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पदभार ग्रहण गर्नेछन्। फागुन 21 गतेको निर्वाचनमा रासोपाले झन्डै 2/3 सिट जितेको थियो। अब रासोपाले एकल सरकार बनाउँदैछ। सरकार बनेपछि मन्त्रालय घटाउने वा मर्ज गर्ने भन्ने विषयमा के भन्छन् विज्ञहरू? अहिले कायम रहेको 21वटा मन्त्रालयहरूमा मुलुकको समृद्धिको लागि निकै काम गर्नुपर्ने देखिन्छ। अहिलेको नयाँ परिवेशमा हरेक मन्त्रालयमा एक मन्त्री दिनभर कार्यालयमा बसेर रफ्तारमा काम गर्नुपर्ने देखिन्छ। उत्पादकत्व बढाउने हेतुले अथवा तलब भत्ता पेट्रोलको रकममा महिनाको 14-15 लाख रुपियाँ बचाउने भनेर एकजना मन्त्रीको जिम्मामा 3वटा मन्त्रालय दिनु कतिको उचित हुन्छ? यो पेनीवाइज पाउन्ड फोलिसको उदाहरण मात्र बन्न जान्छ। सुरुमै 21 जना काबिल मन्त्रीसहितको मन्त्रीमण्डल गठन गरेर हुने बिरुवाको चिल्लो पात भनेर देखाउनु पर्ने जरुरी देखिन्छ। 21 मन्त्रालयमा कुन कुन मन्त्रालय पर्छन् त? रक्षा मन्त्रालय, गृह मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, अर्थ मन्त्रालय, खानेपानी मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, परराष्ट्र मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, सहरी विकास मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय रहेका छन्। अब बन्ने सरकारले विगतका हरेक गल्ती कमजोरीलाई हेरेर निर्णयहरू गर्नुपर्ने देखिन्छ। सरकारले ठूलो सपना देखाएर भन्दा पनि आम जनताका साना समस्याहरूलाई केन्द्रमा राखेर काम गर्नुपर्ने देखिन्छ। जस्तै उदाहरणका लागि लाइसेन्स, पासपोर्ट, नागरिकता र राष्ट्रिय परिचय पत्र लिन जाँदा झन्झट वा ढिलासुस्ती, त्यसैगरी लाइन बस्नुपर्ने जुन समस्या छ त्यसको निराकरण गर्नुपर्ने देखिन्छ। त्यसैगरी शिक्षा स्वास्थ्यमा विशेष ध्यान दिएर कम्तीमा 100 दिनभित्र सुशासनको प्रत्याभूति दिनुपर्नेछ। साथै कुनै पनि सङ्घ संस्था दर्ता गर्न वा व्यवसाय सञ्चालन गर्दा एकद्वार प्रणाली मार्फत कार्य गर्दै ढिलासुस्तीबाट हुने निराशालाई शक्तिमा बदल्नुपर्ने देखिन्छ। काम हतार र आवेशमा होइन, सोच विचार गरेर सल्लाह बमोजिम गर्नुपर्ने देखिन्छ।
नीति 365, निरन्तर तपाईसँगै।